बुढाबुढी भएपछि हिँड्न पनि साह्रै गाह्रो। लट्ठीले जाँदा झन् हिँड्दै गाह्रो छ, नातिनी लट्ठी पनि च्याट्टो गाह्रो मान्दैछ। आया कस्तो गाह्रो परेको मलाई, छोरी पनि छैन। ए दादा, बुढा पाइयो छ, लामो गाउँतिर त हिँडिसकेँ, आज पनि आउँदैन। बुढा पाइयो। ए साथी, लडेर आयो। जाँदैन, बिस्तारै जाऊ। आया
अहिले चाहिँ हामी यो बुढा बाबासँग कुरा गर्दै यो उकालो लागिरहेको थियौँ। बा, यो चाहिँ कति टाढा छ त यो माथि गाउँ चाहिँ, त्यो हेलिप्याड?
हेलिकप्टर पठाउँछ
हजुर, बाबासँग हामी हिँडिरहेको छौँ, यात्रा गरिरहेको छौँ। तर बुढो बा, हामीलाई त
यत्रो जवान मान्छे भएर पनि कति हिँड्न नसक्या, गएको बुढो मान्छे हिँडिसके।
होइन, बासँग हिँड्न गाह्रो हुँदो रहेछ बा।
तिमीहरू यस्तो बेला पनि के हो, हामी त मुटु त बाहिर निक्लेर झर्छ नि। त्यो बेलामा उकाली ओह्राली डाँडा भन्छ कि त्यो साइलीले भेट्न जान्छु। मेरो घर त्यो बेसीमा, त्यसमा त्यति डाँडा त्यहाँ कुदी उकाली ओह्राली गर्दै तिन डाँडा काटेर पनि कति भइहाल्छ देखेर तिमीहरूको खोइ त यस्तो मान्छे पनि हुन्छ र।
बा साँच्चीकै अचम्मको हुनुहुन्छ। हामी सायद
होइन, यो उकालो त हिँड्नु गाह्रो हुँदो रहेछ। के छ भन्दाखेरि निकै अप्ठ्यारो पनि छ, गाह्रो पनि छ। मुस्ताङै उक्ले जस्तो भयो मलाई, गाह्रो छ हेर्नु। अब के गाह्रो छ नानी, केही गाह्रो मान्नु पर्दैन। आऊ बिस्तारै आऊ, हिँड्न गाह्रो मान्नु पर्दैन तिमीले।
मलाई छ मलाई हेर्नुहोस्, गाह्रो छ मलाई, के त गाह्रो छ बाटो चाहिँ उकालो त के उक्ल्या होला र, त्यो उक्लेर पनि गाह्रै छ। यो जिन्दगीको उकालो पनि उक्लेर गाह्रो छ मलाई। आउनुहोस् मलाई एकदम अप्ठ्यारो छ कि सेवा दिनु लगाएको हो कि क्या। ल
अहिले त गाह्रो हो बुढो मान्छे पनि। के गाह्रो रहेछ। के छ भन्दाखेरि हेर्नुहोस्, हामीले त भनिहालौँ, उकालो उक्लिनु गाह्रो छ। प्रश्न यो छ कि अब कसरी उकालो उक्लिने भन्ने पनि एउटा एकदम गम्भीर विषय छ। किन भन्नु होला भन्दाखेरि हामी यसरी आउनुको कारण यो बाटो
बा, यो बाटो त निकै कठिन रहेछ यार, निकै अप्ठ्यारो छ।
होइन।
गर्दै आँखाभरि आँसु राहरी खोज्दै अरूसँग लड्दै। Very hard. It's so difficult, but I enjoyed. I really enjoy. एकदम मजा भइरहेछ,
एकदम रमाइलो भइरहेको, धेरै मजा आइरहेछ।
फन भनौँ न, फन भइरहेछ यो फन भन्ने चाहिँ।
हामी के देख्दैछौँ? प्लेन। छु आए।